पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
त्यस्तो छैन, हल्ला मात्रै हो, कहाँ छ त्यस्तो थाहा छैन। म पनि अब सरकारमै छु। हाम्रो बिचमा त्यस्तो कुनै पनि चिज असमझदारी अहिलेसम्म छैन।
यति आत्तिने सत्ता गठबन्धन छ भने भोलि यसले केही गर्न सक्ला त? कुरा गर्दैमा उहाँहरूको मुटु चाहिँ खुट्टा काम्न थालिसके।
हामी सरकारमा जाने वातावरण बनेन। यो उहाँहरू आफै नमिलेर झगडा गरेर यो गठबन्धन ब्रेक हुन्छ।
अरू कोही निकट म विकट भन्ने त हुनै सकेन।
समूह निर्माण गरेर सरकारमा जाने नजाने भन्ने विवाद रहँदैन। हामी पूर्ण रूपमा छलफल गरेर निर्णय गरेर मात्रै। काङ्ग्रेस सबै पार्टीको अभिभावकको रूपमा नेपालमा राजनीति स्थायित्वका लागि स्थापित हुन चाहन्छ।
फेरि सत्य पनि छ, जसले लिड गरेको छ त्यतै बढी सोझिन्छ नि त, त्यो स्वाभाविक हो नि।
उप प्रधानमन्त्री हुनुभएको छ, उहाँ त सत्ताका लागि मभन्दा पुरानो हुनुभयो नि त। म त आजसम्म सत्तामा जान पाएको छु र जसरी हुन्छ सत्तामा जाने।
सत्ताको प्रमुख सेकेन्ड ठुलो दल एमालेसँग सम्बन्ध नगरिकन हामी कुरा गर्न सक्दैनौँ।
साना दलले सत्तामा जाने म्यान्डेट प्राप्त गरेको होइन, उसले प्रतिपक्षमै बस्ने हो। प्रधानमन्त्रीको ध्यान पनि सत्तामा भएका त्यो गठबन्धनलाई कसरी टिकाइरहने हो, त्यो बाहेक देशमा केही बनाउने भन्ने त केही पनि भएन।
हामी कोहीसँग संवाद गर्ने बित्तिकै कोही मान्छेहरू थुर्रती काम्ने, मुटु नै हल्लिने भन्छ नि, बाघको छाती गरेका मान्छेहरूको पनि खुर्रती ताम्न थाल्यो। काङ्ग्रेसले के गर्न लाग्यो त, के हुँदैछ?
यसलाई उथल पुथल मान्नु हुँदैन। सरकारमा जाने उद्देश्य तय गरौँ, त्यसको लागि 1 वर्ष 2 वर्ष जति लाग्छ त्यतिन्जेलसम्म हामीले आफ्नो तयारी बनाएर गरेर एउटा ब्लु प्रिन्ट तयार गरौँ।
भेट भएकै हो, दुई चार मिनट कुरा भएकै हो। त्यसैले मैले बाटा जहाँ भेट्यो त्यहीँ यसो उसो भन्ने कुरा नि भएन। अब म उहाँको पार्टीको सदस्य के खबर कम हुनु वा बढी हुनु हो, त्यसमा केही समस्या रहेन।
कोही सत्तामा बस्दा नबस्दा फरक पर्दैन, तर मुलुकका लागि सोच्ने बेला आयो भने सबै एक ठाउँमा हो भन्ने हाम्रो धारणा छ।
प्रधानमन्त्री बन्ने चर्चा छ, प्रधानमन्त्री बन्ने चर्चा छ।
हो, कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा।
सत्ता समीकरण परिवर्तन हुने व्यापक कुरा छ। गृहमन्त्रीज्यू थोरै आज सत्ता समीकरण परिवर्तन हुने भन्ने व्यापक हल्ला छ। तपाईँ पनि बिहान बैठकमा हुनुहुँदो रहेछ, केपी ओलीज्यू हजुर भन्ने समाचार आइरहेको छ, के हो?
म थिइनँ, त्यस्तो छैन, हल्ला मात्रै हो, कहाँ छ त्यस्तो थाहा छैन। म पनि अब सरकारमै छु। अब सरकारको कोलिसनको एउटा पार्टनर नै हो, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग पनि कुराकानी भयो, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ केही विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, त्यो सामान्य भेटघाट नै हो, त्यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि छैन। काहीँ कतै मैले त्यस्तो सम्भावना मैले देखेको छैन र छैन, मैले देखेको छैन कि मेरो दुवै नेतासँग भर्खरै कुराकानी पनि भयो, त्यस्तो केही
माहौल शान्त छ,
हाम्रो शान्त छ, बाहिर के छ
यो फाइल खोलाइको क्रिया प्रतिक्रिया त होइन
कि फाइल जुन खोल्न थाल्यो त्यसपछि अलिकति हातेर अनि त्यसपछि यो होइन सबै मिलाउनुपर्छ भन्ने खालको चाहिँ हिसाबले पनि यो भेटघाटलाई अलिक बढी तीव्रता दिएको भन्छ।
मलाई त्यस्तो त लाग्दैन, यो नियमित रूपमा गर्ने चिज हो, हामीले गर्नुपर्ने चिज त नियमित गरि नै परिहाल्छ। त्यस कारणले त्यस्तो केही छैन। अब हाम्रो बिचमा त्यस्तो कुनै पनि चिज असमझदारी अहिलेसम्म छैन। हस्, धन्यवाद।
बन्न सक्छु यो वर्ष नभए अर्को वर्ष।
यो 5 वर्षमा त्यो सम्भावना छँदैछ। अहिले
पाले पिलो बन्ने सहमति भइसक्यो।
संसदको गणितले
प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ?
हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो। देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसदीय दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ। आज
दोस्रो ठुलो दल भनिरहँदा
आज भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन र आज सरकारलाई मजबुत बनाएर
केपी ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा 1 मिनट अगाडि उहाँले भन्नुभएको छ, प्रधानमन्त्री बन्न सक्छु यो वर्ष नभए अर्को वर्ष।
ठिक छ, यो 5 वर्षमा त्यो सम्भावना छँदैछ। अहिले
पाले पिलो बन्ने सहमति भइसक्यो।
संसदको गणितले हामीलाई बहुमत दिएको छैन। बहुमत दिएको हुन्थ्यो भने हामी ठोकुवा गरेर आज भर्खरै हाम्रो नेतृत्वमा सरकार हुँदैछ भन्ने हुन्थ्यो।
जनताले त कसैले बहुमतै दिएन कुनै पनि पार्टीलाई।
त्यस कारणले गर्दा संसदको आजको गणितको जे यथार्थता छ त्यसको आधारमा आज सरकार बनेको छ। यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ यो सरकारलाई आज फेरि जुन गतिका साथ सरकारले काम गरिरहेको छ, जुन ढङ्गले काम गरिरहेको छ, यसलाई अझ बढी व्यवस्थित ढङ्गबाट अगाडि बढाउन पर्छ।
नेकपा एमालेको कार्यकर्ताहरू नै सन्तुष्ट छैन यो अहिलेको तपाईँहरूको कामले। मान्यज्यू, मान्यज्यू, होइन मान्यज्यू, मान्यज्यू, नेकपा एमालेका ग्राउन्ड रुटका जुन कार्यकर्ताहरू छन् उनीहरू खुसी छैन।
मैले यति कुरा राखेँ, धन्यवाद। हजुर, तपाईँको प्रश्न, तपाईँले कार्यकर्तालाई नसोधिकन नबुझिकनै प्रश्न गर्नुभएको रहेछ। तपाईँ काठमाडौँतिर डुलेर यो हस्, धन्यवाद।
त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तो लाग्यो? म कार्यकर्ताहरूलाई सोधेर देखाइदिउँ, भिडियो देखाइदिउँ।
हस्।
मान्यज्यूले यसको जवाब।
त्यसको पनि अन्तिम चरणमा पुगिसकेको छ छलफल भनेर बाहिर व्यापक हल्ला छ। अब छलफल भइसकेपछि कांग्रेसले त यतिसम्म कि गृहमन्त्रीको नाम पनि टुङ्गो लगाइसकेको छ भन्ने बाहिर हल्ला छ। के हो मान्यज्यू खास गरी यो?
तपाईँलाई एउटा कुरा के हो भने नेपाली कांग्रेस नेपालको राजनीतिमा अभिभावक पार्टी हो। हामी कोहीसँग संवाद गर्ने बित्तिकै कोही मान्छेहरू थुर्रती काम्ने, मुटु नै हल्लिने भन्छ नि, बाघको छाती गरेका मान्छेहरूको पनि खुर्रती ताम्न थाल्यो। कांग्रेसले के गर्न लाग्यो त, के हुँदैछ, वार्ता गर। प्रमुख प्रतिपक्षी दलको नेता सत्तापक्षका नेतासँग छलफल गर्दा यति आत्तिने सत्ता गठबन्धन छ भने भोलि यसले केही गर्न सक्ला त? कुरा गर्दैमा उहाँहरूको मुटु चाहिँ खुट्टा काम्न थालिसके। त्यसैले हामी के चाहन्छौँ भने कांग्रेस सबै पार्टीको अभिभावकको रूपमा नेपालमा राजनीति स्थायित्वका लागि स्थापित हुन चाहन्छ। कतिपयले भन्ने गरेका छन् संसदमा कसैको बहुमत नहुँदा यसको मूल कारक तत्त्व चाहिँ संविधानले बनाएको समानुपातिक पद्धति हो, यसलाई केही संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। त्यसका लागि कांग्रेसले सबै दल भारे भुरे टाकुरे सबलाई बोलाउँदा लिएर हिँड्दा पनि धार्ने पुग्दैन, 184 जना चाहिन्छ, पुग्दैन। त्यसमा प्रमुख प्रतिपक्ष होइन, सत्ताको प्रमुख सेकेन्ड ठुलो दल एमालेसँग सम्बन्ध नगरिकन हामी कुरा गर्न सक्दैनौँ। दुई तिहाई नजिकको सरकार त हिजो लामो समय टिक्न सकेन भनेदेखि हामीले अहिले सम्बन्ध कायम गर्नु भने यी सबै दलसँग एउटा समानुपातिक रूपमा सम्बन्ध कायम गरेर यो कुराहरूलाई सम्बोधन गरेर स्थिर सरकारको बाटोमा जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र एमाले पनि सहमत भयो भने सत्ता गठबन्धन हुन धेरै टाढा चाहिँ हुँदैन। तर आजैका मितिमा सबै भइहाल्यो, तपाईँले भने गृहमन्त्री पनि भइहाल्यो, गृहमन्त्री तैँ भइहालिस् भने होइन, तपाईँले आजै भइहाल्यो भन्ने चाहिँ छैन।
अब बाहिरको हल्ला हो, अब आधिकारिक त तपाईँले भन्ने हो यो कुरा।
तर हामी सबैसँग सहमति सहकार्य गरेर इभन माओवादीसँग पनि हामी भन्न चाहन्छौँ देशका लागि सत्ताभन्दा पनि ठुलो, स्वार्थभन्दा पनि ठुलो मुलुक हो। त्यसको बारेमा सोच्ने बेला आयो भने हामीले आफ्नो स्वार्थ र पद मात्र होइन, सत्ता मात्र होइन, मुलुकका लागि केही सोचौँ। कोही सत्तामा बस्दा नबस्दा फरक पर्दैन, तर मुलुकका लागि सोच्ने बेला आयो भने सबै एक ठाउँमा हो भन्ने हाम्रो धारणा छ।
तर कांग्रेसभित्र दुई घटक देखिएको छ, एक चाहिँ सरकारमा जानुपर्छ, अर्को चाहिँ होइन सरकारमा गएर खासै केही गर्न सकिँदैन, अहिले चाहिँ गाउँमा गएर पार्टीलाई एकीकृत गरेर शुद्धिकरण गरेर गाउँ गाउँमा जानुपर्छ भन्ने धार देखिएको छ। त्यही भएर चाहिँ ओली बाले चाहिँ पहिला त्यो विवाद मिलाउनुहोस् त्यसपछि उ गरौँ भन्ने उताबाट कुरा आएको छ भन्ने पनि छ। के हो यो चाहिँ?
होइन, तपाईँलाई कांग्रेसले जे गर्दा पनि संस्थागत निर्णय गर्छ। हामी गठबन्धन गर्दा पनि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले गरेर निर्णय गरेरै गरेको थियो। अस्ति महासमितिको मिटिङ बसेरै हामीले केही कुराहरू राखेका थियौँ। हामी जे गर्दा पनि अब सभापतिज्यूले गएर कुरा गर्नुभएको छ, त्यो अथेन्टिक होइन भन्ने कुरा छैन। उहाँ नै हो पार्टीको प्रमुख नेता, उहाँले गरेको कुरामा केही विवाद छैन। तर हामी पार्टीभित्र त्यसमा पूर्ण रूपले घनीभूत रूपले छलफल गरेर निर्णय गर्छौँ। निर्णय गरेर मात्रै जान्छौँ। जाँदाखेरि तपाईँ ढुक्क हुनुहोस्, कांग्रेसमा हामी वाद विवाद गरेर पार्टीमा दुईटा गुट तिनवटा गुट समूह निर्माण गरेर सरकारमा जाने नजाने भन्ने विवाद रहँदैन। हामी पूर्ण रूपमा छलफल गरेर निर्णय गरेर मात्रै जान्छौँ।
आज बुढानीलकण्ठ बैठक बस्दैछ अरे अबको केही बेरमा, त्यहाँ चाहिँ पूर्व पदाधिकारीदेखि लिएर अहिले सबै पदाधिकारीहरूलाई डाकिएको छ अरे। सरकारकै विषयमा अब जाने कि नजाने अथवा को को जाने गयो भन्ने कुरा हुँदैछ भन्ने पनि कुरा छ, यो चाहिँ के हो?
तपाईँहरू त्यसमा जानुभयो। यो चाहिँ वास्तवमा हाम्रा भातृ सङ्गठनहरूको पदावधि सकिएको थियो कि त्यो बारेमा हुन्छ। विभागहरू गठन गरेका छैन, महासमितिपछि सेन्ट्रल कमिटीको मिटिङ बसेको छैन। यावत बारेमा छलफल गर्ने बेला भइसकेको छ र कतिपय ठाउँमा यो मौसमका कारणले काहीँ बाढी पीडित भएको छ, काहीँ मान्छेहरूलाई बगाएको छ, काहीँ बाढीले डुबान गरेको छ। यो बेला कांग्रेसले के गर्नुपर्छ भन्ने निर्णय पनि कमसेकम सबै केन्द्रीय समितिका र साथीहरू भएनन् भने पदाधिकारी भएर भए पनि एउटा टुङ्गोमा पुगौँ भनेर कहिलेकाहीँ बाख्रो कराउने र बाख्रो हराउने र स्याल कराउने मिल्छ भन्छन् नि।
कराउने।
अब यो सत्ता गठबन्धनको पनि कुरा भइरहेको, त्यो बेला मिटिङ पनि बसेको, ठ्याक्कै मन्त्रीमण्डलकै लिस्ट बनाउनु हो भन्ने तपाईँहरूलाई लागेको होला। अनुकूल परे हामी त्यहाँ मात्रै होइन, सेन्ट्रल कमिटी बसेर त्यो पनि निर्णय गर्छौँ। र तपाईँलाई फेरि पनि भने, हामी कोहीसँग पूर्वाग्रही दृष्टिकोणले ईर्षा द्वेषको राजनीति गर्नेतिर जाँदैनौँ। सबैलाई मिलाएर लिएर जाने कुरामा काङ्ग्रेस ओपन छ र हाम्रो नेतृत्व त्यसमा विवादमा रहन्छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
बेला चाहिँ सत्ता समीकरण परिवर्तन हुन लागेको हो कि भनेर बाहिर व्यापक चर्चा छ, गाईगुई चलिरहेको छ। अब तपाईँहरूलाई के भइरहेछ पार्टीमा छलफल के हो यो खास गरी कुरो?
अब मतलब यो यस्तो हावा नचली पात त हल्लिँदैन, केही न केही गफगाफ भएको त पक्कै हो होइन। अब यो चाहिँ बालकोटमा हाम्रो सभापति र नेकपा एमालेको अध्यक्षको भेटघाट भएको भन्ने कुरासम्म चाहिँ त्यो आधिकारिक हो। त्यसपछि अब कुराकानी पनि भएको हुनसक्छ। अब हाम्रो नेपालको राजनीतिमा त परिवर्तन भनेकै सत्ताको मात्रै छ, अरू कुराको त केही परिवर्तन छैन।
अरू त केही हुँदैन।
त्यसैले सबैको ध्यान सत्ता कसरी परिवर्तन गर्ने, सत्तामा कसरी जाने भन्ने मात्रै छ। त्यो कङ्ग्रेसको मात्रै होइन, सबै दलको। अनि सत्तामा भएकाहरू कसरी टिकिरहने, प्रधानमन्त्रीको ध्यान पनि सत्तामा भएका त्यो गठबन्धनलाई कसरी टिकाइरहने हो, त्यो बाहेक देशमा केही बनाउने भन्ने त केही पनि भएन। त्यस हुनाले चाहिँ यो सत्तामुखी राजनीतिमा यस्ता खालका विषयहरू भइरहन्छन्, यसलाई उथल पुथल मान्नु हुँदैन। यो एकदम भयङ्कर नयाँ कुरा भयो भनेर मान्ने पनि हुँदैन होइन। त्यसकारण यो चाहिँ यो हरेक दिन प्रयास गरिरहने, हरेक पल प्रयास गरिरहने विषय हो। अब रिजल्ट कहिले आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन।
होइन, यो नेपाली काङ्ग्रेसले चाहिँ अब सत्तामा जानु हुँदैन, हामी चाहिँ गाउँघरमा जानुपर्छ, पार्टीलाई चाहिँ सशक्त बनाउनुपर्छ, पार्टी शुद्धिकरण गर्नुपर्छ भनेर नारा लगाइराखेको बेला फेरि यसपालि अर्को पटक प्रयास थालियो भनेपछि त तपाईँले नै भन्नुभयो यो प्रयास त निरन्तर हुन्छ। यो प्रयास चाहिँ के का लागि भन्ने हो, के का लागि यो प्रयास भइरहेको
अब काङ्ग्रेसमा पनि यो विषयमा चाहिँ भनौँ न एकमत जस्तो छैन।
हो?
अब केही साथीहरू सत्तामा गएर मात्रै चाहिँ पार्टी सक्रिय हुनसक्छ, सत्तामा गएर अब त्यसलाई सकारात्मकै रूपमा ल्याउँ, केही गर्ने चाहिँ सत्तामा गएरै हो।
भनेपछि दुई धार छन् भनौँ न काङ्ग्रेसमा पनि।
अब अर्को चाहिँ मलाई के लाग्छ होइन, यो कुरा मैले व्यक्तिगत रूपमा मात्रै भन्न सक्छु, हामी सत्तामा नगएको पार्टी होइन, बारम्बार गएकै पार्टी हो।
ओके ओके,
त्यसैले सत्तामा जाने कुरालाई प्रधान नबनाउँ होइन, अस्थिरताको कारक हामी नबनाउँ। हामीले के गरौँ भने हामीले स्पष्ट गर्न केही कुराहरू बाँकी छ। प्रतिपक्षमा बसेर नीतिगत स्पष्टताको निम्ति काम गरौँ, योजनागत दिशाको निम्ति, कार्यदिशाको निम्ति काम गरौँ, एउटा स्पष्ट कार्यदिशा बनाऊँ, नीतिगत प्रष्टता हामीले निर्माण गरौँ र सरकारमा गयौँ भने यो विषयमा यसरी काम गर्छौँ, सरकारमा जानुको उद्देश्य यो हो भनेर सरकारमा जाने उद्देश्य तय गरौँ। त्यसको लागि 1 वर्ष 2 वर्ष जति लाग्छ त्यतिन्जेलसम्म हामीले आफ्नो तयारी बनाएर गरेर एउटा ब्लु प्रिन्ट तयार गरौँ।
तपाईँले चाहिँ काहीँ न काहीँ यस्तो लाग्छ कि लाग्दैन, जस्तै सानसाना पार्टीहरू मिलेर यो अस्थिर भयो, यो चाहिँ दुई ठुला दल मिलेर चाहिँ देशलाई अलिकति अगाडि बढाउनुपर्छ, केही देशका मुख्य एजेन्डाहरूमा काम गर्नुपर्छ। सानसाना पार्टी मिल्यो भने त आज ढल्ने हो कि भोलि ढल्ने हो कि भन्ने त्यो एउटा डर जस्तो पनि, काम पनि राम्रोसँग नगर्ने। ठुला दल मिलिसकेपछि यो डरभन्दा अगाडि गएर काममा फोकस हुन पाइन्छ कि भन्ने लाग्छ कि लाग्दैन?
मतलब एउटा कुरा, यो सानो दलले त सत्ताको दाबी गर्नै हुन्थेन होइन, उसले सत्तामा जाने म्यान्डेट पाएकै होइन होइन, यो खालि अङ्कगणितलाई व्यवस्थापन गरेर सत्तामा पुगेको मात्रै हो।
किनभने त्यो भोट त पाएको होइन नि त सत्ताको।
साना दलले सत्तामा जाने म्यान्डेट प्राप्त गरेको होइन, उसले प्रतिपक्षमै बस्ने हो, प्रतिपक्षमा बसेर सरकारलाई खबरदारी गर्ने म्यान्डेट प्राप्त गरेको। तर यहाँ त्यो नर्म्समा को चलेको छ र? सत्तामा जानुभन्दा अगाडि भयङ्कर ठुलो कुरा गर्यो, सत्तामा गएपछि सत्ता पहिले जसरी चलिरहेको थियो त्यसैको निरन्तरता दियो, त्योभन्दा फरक कुरा त काहीँ केही भएकै छैन। त्यसैले नेपालमा नयाँ भन्ने कोही पनि छैन, नेपालमा सबै पुराना भइसके।
भइसक्यो, नयाँ पनि पुराना भइसक्यो,
कार्यशैलीको हिसाबले, व्यवहारका हिसाबले, राजनीतिलाई बुझ्ने हिसाबले, सत्तालाई महत्त्व दिने हिसाबले सबै पुरानै भइसके।
नयाँ भन्ने हक चाहिँ छैन कसैसँग।
नयाँ भन्ने अधिकार, जस्तै नयाँ पार्टीको कोही नेता मन्त्री उप प्रधानमन्त्री हुनुभएको छ, उहाँ त सत्ताका लागि मभन्दा पुरानो हुनुभयो नि त। म त आजसम्म सत्तामा जान पाएको छु र होइन?
तपाईँ हुनु भएको छैन, तपाईँको पार्टी गयो भने तपाईँ मन्त्री हुनु भएको छैन।
होइन, पार्टी गयो, पार्टीमा काङ्ग्रेस पार्टी सत्तामा जाँदा हामीले सत्तामा जाने हाम्रा काङ्ग्रेस पार्टीका मान्छेलाई कसरी भनिरहेका छौँ, कसरी भन्थ्यौँ? यो त चाहिँ खोज्यो भने मिडियामा प्रशस्त भेटिन्छ नि। त्यसैले हामी चाहिँ पार्टीभित्र पनि प्रतिपक्ष भएर बसेको हो, आफ्नो विवेकले देखेको कुरा सधैँभरि संसदमा उठाएका मानिसहरू हौँ। यो त म चुनौतीका साथ भन्न सक्छु, कुनै पनि नयाँले पुरानाले हामीसँग फेस गर्नै सक्दैन। तर कुरा के हो भने समग्र नेपाली राजनीतिको प्रचलन के भयो भने सत्ता प्राथमिकता भयो। जसरी हुन्छ, अगाडिबाट गएर हुन्छ, पछाडिबाट आएर हुन्छ, ढोकाबाट गएर हुन्छ, झ्यालबाट गएर हुन्छ, छतमा पाल पारेर छिरेर हुन्छ, जसरी हुन्छ सत्तामा जाने।
बाटो गएर जेलबाट गएर आज बुढा नीलकण्ठमा भरे चाहिँ बोलाइएको छ समितिको बैठक, पुराना पदाधिकारीहरू नयाँ सबैलाई डाकेको, यो चाहिँ खास गरी के
त्यो मतलब खास गरी अब यसमा चाहिँ भातृ सङ्गठनको म्याद सिद्धियो, यसको बारेमा के गर्ने, केन्द्रीय कार्य समितिको बैठक कहिले गर्ने, होइन, यी लगायत पार्टीका आन्तरिक होइन।
ओके, सत्ताको बारेमा?
तर अब त्यहाँ सत्ताको कुरा डेफिनेटली हुन्छ। बाहिर यत्रो चर्चा परिचर्चा भएको छ, काङ्ग्रेसको पदाधिकारीको बैठकमा त्यो कुरा नहुने कुरै छैन। यहीँ संसदमा त साथीहरूले त्यो कुरा ठिक हो भनेर भनिरहनु भएको छ। तर यो नीति कार्यक्रम योजना के गर्ने भनेर स्पष्ट नभइकन सत्तामा जानुको केही अर्थ छैन। त्यसैले के गर्ने भनेर स्पष्ट गर्नका निम्ति हामीलाई समय लाग्छ, त्यो समयसम्म पर्ख्यौँ भन्ने मेरो भनाइ हो। अब नेपालमा कस्तो हुन्छ भने यो गठबन्धन ल मानिलियो अहिलेकै चलखेलमा हामी सरकारमा जाने वातावरण बनेन, यो उहाँहरू आफै नमिलेर झगडा गरेर यो गठबन्धन ब्रेक हुन्छ, त्यसपछि काङ्ग्रेसलाई आफै सत्तामा जाने परिस्थिति बन्छ, बाटो खुल्छ।
ओके, बाटो खुल्छ।
हामीले हतार गर्नुपर्ने कुनै कारणै छैन।
ओके,
त्यसकारण तर हामीले
भनेपछि कहाँ जाए कि मछली आफ्नै घडिएमा भने जस्तै हो यो भने।
तर एउटा कुरा के हो भने हाम्रो नेतृत्वले हाम्रो पार्टीभित्र प्रवेश गरेको मुद्दाको आधारमा हेर्ने हो भने केही सर्टेन कुराहरू संविधानमा संशोधन गर्ने विषयमा हाम्रो पार्टीमा एकदमै घनीभूत रूपमा विषयहरू आएको छ।
ओके
जस्तै निर्वाचन प्रणालीको बारेमा, होइन, सङ्घीयताको यो बोझिलो स्वरूपको बारेमा, होइन, तपाईँको चाहिँ राजनीतिक संयन्त्रलाई छरितो बनाउने बारेमा, जस्तै सङ्घको सांसद सङ्ख्या घटाउने, प्रदेशको सांसद सङ्ख्या घटाउने, होइन, सङ्घीयता हट्नुपर्छ भनेको होइन, समावेशिता अन्त्य गर्नुपर्छ भनेको होइन, सानो स्वरूपको आकार बनाएर त्यहीँभित्र अहिलेको समावेशितालाई सुरक्षित गर्ने, चालु खर्च जसरी पनि घटाउनु पर्यो।
ओके, राज्यलाई बार्न पर्ने गरेर
यसरी ऋण लिएर अनि चालु खर्च झान्ने कुरा पनि हुन्छ। अर्थमन्त्रीज्यूले जसरी भाषण गरे पनि देश त बर्बाद भएको छ नि। त्यसैले आर्थिक हिसाबले देश थेग्नै नसक्ने स्थितिमा छ। अहिले कति गैर जिम्मेवारपूर्ण काम गरियो भने आन्तरिक रूपमा लोन लिएर बाह्य एडिबी वर्ल्ड ब्याङ्कले थोरै ब्याजमा ऋण पट्याउनु पनि अब गाह्रो छ, होइन। अब धेरै ब्याज तिरेर ऋण लिने कुरा पनि स्वाभाविक हुँदैन। सजिलो गरी प्राप्त हुने कुरा के हो त? आन्तरिक लोन, होइन।
लोन आन्तरिक
नेपालको ब्याङ्कहरूको पैसा सरकारले चलाउने, अनि निजी क्षेत्रले के गर्ने त?
चलाउने,
निजी क्षेत्रको व्यवसाय कसरी चल्ने त? रोजगारी सिर्जना गर्ने भनेर भन्ने, होइन। अनि चाहिँ पुरै निजी क्षेत्रको पैसा चाहिँ सरकारले प्रयोग गर्ने, सरकारले नि के का लागि प्रयोग गर्ने?
चलाउने, सरकारले चलाउने,
आन्तरिक भनेको यो चालु खर्च, प्रशासनिक खर्च हो।
प्रशासनिक कर्मचारीको सेवा सुविधाको लागि भनौँ न, बुझ्ने गरेर।
प्रशासनिक खर्चका निम्ति आन्तरिक लोन लिने स्थिति बन्यो भने आजभन्दा 10 वर्ष अगाडि नेपालको ऋण कति थियो, अहिले कति छ, अब 10 वर्षपछि यही ढङ्गले गयो भने कति हुन्छ? त्यसैले यो चाहिँ जिम्मेवारपन भएन। त्यस कारणले यो आखिरी हुन त जो सत्तामा गए पनि स्रोत छैन, हेर्नुहोस्, होइन, स्रोत।
हो।
बढाउने, नेपालको अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीन अर्थतन्त्र, एउटा सक्षम अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुरा आलोचना जति पनि गर्न सकिन्छ, तर सोलुसन दिनु पनि जनताको पनि दायित्व हुन्छ। त्यसैले
भनेपछि अहिलेको राजनीतिक अस्थिरताको बाधक जनतै हो
यो अस्थिरता त हेर्नुहोस्, यो छँदैछ, तपाईँहरू सबैलाई थाहा छँदैछ। अस्थिरता के छ भन्दा कसैको पनि साथमा मेजोरिटी छैन। अनि अस्थिरता के छ भन्दाखेरि अविश्वासहरू बढी छन्।
दही चिउरा खाँदा पनि शङ्का हुन्छ होइन?
दही चिउरा खाएको होला, दही चिउरे कोही बन्या छैन होला, होइन? त्यसैले चाहिँ म अहिले केही पनि भन्न सक्दिनँ। तपाईँहरूले सोधे जस्तो विकसित भए जस्तो चाहिँ मलाई आभास भएको छैन।
कि कतै तपाईँलाई चाहिँ बालकोटको खबरहरू अलिक कम हुन थालेको हो कि त्यो एङ्गलबाट पनि आजकल विश्लेषण हुन थालेको छ।
होइन, बालको अब होइन, अब अघि अध्यक्षज्यूसित त्यहीँ भेट भएकै हो, होइन, भेट भएकै हो, दुई चार मिनट कुरा भएकै हो। त्यसैले मैले बाटा जहाँ भेट्यो त्यहीँ यसो उसो भन्ने कुरा नि भएन। अब म उहाँको पार्टीको सदस्य, के खबर कम हुनु वा बढी हुनु हो, त्यसमा केही समस्या रहेन। किनभने अरू कोही निकट म विकट भन्ने त हुनै सकेन, किनभने म त्यो पार्टीको सांसद पनि हुँ, त्यो पार्टीको उहाँको सदस्य पनि हुँ, होइन, उहाँको क्याबिनेटको हिजो मेम्बर पनि हुँ। त्यसो हुँदाखेरि चाहिँ त यो फतुर कुरातिर हाम्रो दिमाग धेरै नचलाउँ होला।
क्याबिनेटमा जानका लागि तयारी गर्नु भन्ने खालका खबर छैन।
होइन, अब क्याबिनेटमा हुँदै हुनुहुन्छ त साथीहरू, अहिले किन त्यो हतार हतार त्यो 3 महिना 4 महिना
अलिकति परिपक्व मन्त्री चाहिएको छ नि त मुलुकलाई अहिले पछिल्लो समय हेर्दा अनुभवी मन्त्रीहरूको माग छ।
यस्तो छ। पहिला त राजनीति परिपक्व हुनु पर्यो, राजनीतिक कोर्स परिपक्व हुनु पर्यो। त्यसको निम्ति दलहरूको पनि भूमिका हुन्छ र मैले भने पब्लिकको पनि हुन्छ। जे होस्, पब्लिकले एउटा भर्डिक्ट दिइसक्यो, अब त्यो भर्डिक्ट अनुसारै गज्याङ बज्याङ दायाँ बायाँ नागबेली बाटो हिँड्दै चल्ला।
त्यसैले सन्तुष्टि असन्तुष्टि भन्ने कुरा कस्तो हुन्छ भने स्पष्ट मेजोरिटी भयो भने जवाफदेहिता पनि त्यही अनुसारको हुन्छ, भएन भने उसले उसलाई पन्छाउने, उसले उसलाई तर्काउने हुन्छ नि त। अलिकति केही राम्रो भयो भने हामी थियौँ र राम्रो भन्नु, बिग्रियो भनेदेखि यो थियो र बिग्रियो भन्ने त छँदैछ।
अर्कैको टाउकोमा हालिदिने।
त्यो फेरि सत्य पनि छ, जसले लिड गरेको छ त्यतै बढी सोझिन्छ नि त, त्यो स्वाभाविक हो नि। रियल लाइफ चाहिँ के हो? लाइफ रियल हो होइन, परिकल्पना रिल मात्रै हो। त्यसैले रियल कुरा गरेर जाउँ न, किनभने यसमा कुनै एकदम सिद्धान्तका पोथा वा एकदम चाहिँ भावुकताको केही पनि जरुरत छैन। पोलिटिक्स भन्ने रियालिटीमा चल्ने चिज हो। फिलिङ्सहरू आफ्ना हुन सक्छन्। अहिले मैले त्यस्तो केही पनि देखाएको छैन।
हस्, धन्यवाद।
धन्यवाद।